माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केही दिन अघि संसदमा सत्ता पक्षप्रति कठोर हुँदा राजावादी गतिविधिहरूप्रति नरम सुनिएका थिए। उनले संसदमा राजावादीहरूको बढ्दो गतिविधिलाई चुनौतीका रूपमा व्याख्या गरे पनि मुख्य चुनौती वर्तमान सत्ता नेतृत्वको चरित्रलाई नै औल्याएका थिए।
एकातिर संख्या छ तपाईहरुसँग 2/3, यो 2/3 चाहिँ बडो खतरनाक हुने लक्षण देखिँदैछ। तपाईहरुलाई 2/3 भनेर ढुक्क देखिनु भएको छ। जसलाई नियुक्ति गरे पनि भयो, 3 नम्बरकोलाई 1 नम्बर बनाइदिए नि भयो, 1 नम्बरकोलाई 4 बनाएर फालिदिए नि भयो, जे जे गरे पनि भएको छ, किनकि तपाईहरुसँग 2/3 छ। तर यो 2/3 नै नेपालको लोकतन्त्रको लागि, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि घातक हुने त होइन भन्ने प्रश्न जनताको मनमा जन्मिसकेको छ। म तपाईहरुलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध मात्रै गर्न सक्छु। अहिले यो संख्याको अहंकार त छँदैछ, त्यो अहंकार भित्रबाट सत्ताको दुरुपयोग सुरु भयो। प्रतिपक्ष र जनताको रचनात्मक खबरदारीलाई सरकारले कुनै भाउ नदिएकै कारण आज जनता सडकमा ओर्लिने अवस्था आएको छ र तपाईहरुलाई लागेको होला हामीसँग 2/3 छ, कसले के गर्छ। अहिले भर्खरै राप्रपाको मान्य सदस्यले बडो चुनौतीका साथ र आत्मविश्वासको साथ भनिसक्नुभयो, हेर्दै जानुहोस् पुरै नेपाल के हुन्छ।
यी अभिव्यक्तिले प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्ड कंग्रेस एमाले विरुद्ध कठोर भएको तर राजावादीहरूप्रति नरम रणनीतिमै रहेको दावी गरियो। यसको थप पुष्टाई सत्तारूढ दलहरूकै कार्यशैलीले राजावादीहरू हौसिएको भन्ने उनको आरोपले पनि गर्छ। तर शुक्रबार प्रचण्डले एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिले भने विपक्षी दलहरूमै कटुताको संकेत गरेको छ, जसले एकातिर सरकारमाथि सृजना गर्नुपर्ने दबाव र कदम विरुद्धको आन्दोलन कमजोर हुने खतरा पैदा गराएको देखिन्छ भने अर्कोतर्फ सत्तारूढ दलहरूलाई हाई सञ्चोको स्थिति निर्माण भएको छ। प्रचण्डले राजसंस्थाको वकालत गर्ने दल राप्रपा सहितलाई समेटेर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि कठोर भाषा बोलेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्रलाई भाइमारा, मूर्तिचोरदेखि वंशनाशकर्तासम्मको गम्भीर आरोप लगाएका छन्।
म यो पनि तपाईहरुको अगाडि भन्न चाहन्छु कि यो जुन नौटंकीहरू देखाइँदैछ राजा महाराजाको बारेमा, 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो।
प्रचण्डले दिएको यो अभिव्यक्ति पूर्व राजालाई काउन्टर भए पनि राजसंस्थाकै वकालत गर्ने राप्रपाले भने यसलाई निको मान्ने अवस्था छैन। प्रचण्डको अभिव्यक्ति लगत्तै राप्रपाले प्रति जवाफ फर्काएको छ। पार्टीका सचेतक ज्ञानेन्द्र शाहीले प्रचण्डमाथि नै गम्भीर आरोपसहित काउन्टर जवाफ फर्काएका हुन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै तत्कालीन समयमा राजा हटाउन प्रचण्डको नेतृत्वमै माओवादीले हतियार उठाएको तथा दरबार हत्याकाण्डपछि माओवादीले नै बढी राजनीतिक फाइदा लिएको टिप्पणी गरेका छन्। त्यस्तै दरबार हत्याकाण्डको घटना तत्कालीन सरकार र प्रचण्ड मिलेर गराएको समेत शाहीले गम्भीर आरोप लगाएका छन्। उनले भनेका छन्, मोबाइल फोन नभएको समयमा स्याटेलाइट फोन युरोपियन युनियनले कसलाई बोक्न दियो? भारतमा लुकेर राजनीतिक रूपमा भड्काएर 17,000 नेपाली निमुखा गरिबका छोराछोरी कसले मार्यो? निहत्या नागरिकलाई बाटो बाटोमा बम थाप्दै कसले हत्या गर्यो? विदेशीको इसारामा मन्दिर, गुम्बाका पुजारी र लामालाई कसले घाँटी रेट्यो? 33 किलो सुन तस्कर कसले गर्यो? क्यान्टनमेन्ट घोटाला कसले गर्यो? सीधा भाषामा भन्दा विदेशीको इसारामा प्रचण्डजी, तपाई र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गर्नुभयो। उत्तेजित अभिव्यक्तिले फाटो। मुख्यत आजको मुद्दा सुशासन, समृद्धि र विकास हो, तर यही बीचमा व्यवस्था परिवर्तनकै चर्को बहस उठिरहेको छ।
यस्तो अवस्थामा गणतन्त्रवादी र राजतन्त्रवादीको दोहोरी नै चलिरहेको छ। तर यस्तोमा दलहरूले पनि आफ्नो स्वार्थ अनुसारको उत्तेजित अभिव्यक्ति दिइरहँदा एक अर्कामै फाटो आउने खतरा पैदा भइरहेका छन्। यसरी विपक्षी नै विभाजित हुँदा सरकारको काम कारबाहीमा खबरदारी गर्न चुक्ने अवस्था सृजना भएको छ। यसले दलहरूबीच नै असमझदारी पैदा मात्रै गराएको छैन, नागरिकका आवश्यकता सम्बोधन र मुलुकको समृद्धिलाई नै रोकावट गरिरहेको छ।